पर्छ। अहिले नेकपा एमाले र हाम्रो अध्यक्षमाथि प्रहार भइरहँदा हाम्रो अध्यक्षमाथि कुनै हालतमा भौतिक आक्रमण गर्ने, कुनै हालतमा घेराबन्दी गर्ने भन्ने खालका बालेन र सुदन गुरुङहरूका आपराधिक हरकतका विरुद्ध चाहिँ युवा सङ्घ र यससँग आबद्ध साथीहरूले चुनौती दिएर अलिअलि ढाडमा चोट लागेर भए पनि हाम्रो पार्टी अध्यक्ष र हाम्रो पार्टीलाई हामीले बचाएका छौँ, त्यो बचाउनेछौँ। र कुनै पनि व्यक्तिहरूले गिद्धे दृष्टि लगाएर हाम्रो पार्टी, हाम्रो नेता र समग्र आम जनसमुदायलाई आन्दोलनको आडमा चोर्छु, ठग्छु, लुट्छु र यिनीहरूमाथि आक्रमण गर्छु र यिनीहरूलाई चाहिँ दबावमा राख्छु र निरङ्कुश ढङ्गले सत्ता चलाउँछु र यिनका आडमा चाहिँ नि हाम्रो जेनजीको हजामाले लामो समय सत्ता चलाउँछु, गृहमन्त्री लगायतका ऊर्जा मन्त्री, के के मन्त्री, सञ्चार मन्त्रीहरूले यो देशको चाहिँ वरणलुट गर्छु भन्ने सपना चाहिँ नदेखे हुन्छ। यो देशमा राष्ट्रिय युवा सङ्घ नेपाल, नेकपा एमाले र हामी सबै एउटा चाहिँ जिउँदा जाग्दा चाहिँ नि सशक्त ढङ्गले अगाडि बढेका छौँ।
अन्त्यमा केही दिन अगाडि प्रधान अध्यक्षज्यूले भनेका कुरा भाइरल भएको थियो, बाहिर आएको थियो, युवालाई नै नेतृत्व दिन पर्ने भए महेश बस्नेतलाई नेतृत्व दिने भन्ने कुरा आएको थियो। अब आगामी पोखरा महाधिवेशनमा युवालाई नेतृत्व दिन तयार भएमा तपाईँ तयार हो नेतृत्व लिनका लागि?
अब अध्यक्षज्यूले चाहिँ नि हाम्रा सचिवालयका केही केही नेताहरूले महेश बस्नेतजीले अलिक बढी वीरता देखाउनु भयो कि अलिक कम देखाए हुन्थ्यो कि, अब महेश बस्नेतसँग वीरता देखाएको कारणले उहाँसँग फोटो हाम्रो घरमा छ, त्यो फोटो हेरेर जेनजीले हामीलाई कुट्ला भनेर डराएर त्यो कुरा भन्नुभयो। अनि हाम्रो अध्यक्षजीले के भन्नुभयो भने एउटा वीर जन्मेको रहेछ, उसले बोल्छ पनि, काम पनि गर्छ र मुलुकको परिवर्तनमा सशक्त युवा हो, तपाईँहरूलाई पनि काहीँ डर त्रास आतङ्क भएको छ भने महेशलाई भन्नुहोला, उहाँले सुरक्षा दिनुहुन्छ, हाम्रो चाहिँ टिम सशक्त छ भन्ने सन्दर्भमा त्यो कुरा बोल्नुभयो। अब पोखराको महाधिवेशनमा मैले अघि पनि भने हाम्रो विधानको महाधिवेशनको मर्म भनेको फेरि एकपटक केपी ओलीलाई नै यो पार्टीको अध्यक्ष बनाउनुपर्छ भन्ने हो। त्यसो हुँदा सम्भवतः पोखरा महाधिवेशनमा पनि केपी शर्मा ओलीज्यू नै यो पार्टीको अध्यक्ष बन्ने सम्भावना म देख्छु। अब किङ बन्नुभन्दा किङ मेकर बन्नु चाहिँ ठुलो कुरा हो भन्ने भनाइ छ। महेश बस्नेत चाहिँ केपी ओलीलाई अध्यक्ष बनाउने कुराको किङ मेकर हो। त्यो भएर म चाहिँ रविको जस्तो, गगनको जस्तो, बालेनको जस्तो, कसो जस्तो किङ बन्ने होइन, म किङ मेकर बन्ने हो। अब किङ मेकर बन्दा भन्दा किङ बन्यो भने त अब खुसीको कुरा हो।
तयार हुनुहुन्छ?
सर्व स्वीकार्य।
त्यो सम्हाल्न तयार छु। हस्, धन्यवाद।
जस्तो मेरो एउटा अन्तिम प्रश्न महेश सर, यो।
हजुर।